एक्सेल भिबिए अनि म्याक्रो तपाईहरुले पढ्न खोजिरहनु भएको छ, कहाँबाट स्टार्ट गर्ने, कसरी स्टार्ट गर्ने, के के पढ्ने भन्ने कुराहरुमा कन्फ्युजन छ भने चाहिँ तपाईहरुलाई यो मेरो भिडियोले चाहिँ केही हेल्प गर्न सक्छ है त। त्यसको लागि म तपाईहरुलाई लैजान्छु एक्सेलको स्क्रिनतिर। सबभन्दा पहिला हामीले स्टार्ट गर्नुपर्ने हुन्छ म्याक्रो रेकर्डिङबाट। म्याक्रो रेकर्डिङबाट स्टार्ट गर्नको लागि पनि हामीले पहिला डेभलपर ट्याबलाई इनेबल गर्यो भने केही इजी हुन्छ। हुन त हामी भ्यू ट्याबमा भएको म्याक्रोज ग्रुपलाई युज गर्न सक्छौँ। यहाँनिर म्याक्रोज ग्रुप छ, यसलाई युज गर्न सक्छौँ, जसमा रेकर्ड म्याक्रो छ, भ्यू म्याक्रोज छ अनि यहाँ अरू अप्सनहरू पनि छन्। यसलाई युज नगरिकन हामीले यदि डेभलपर ट्याबलाई युज गर्ने हो भने त्यसको लागि हामीले रिबनको एरियामा राइट माउस क्लिक गर्छौँ, त्यस पछाडि कस्टमाइज the रिबनमा क्लिक गर्छौँ। कस्टमाइज the रिबनमा क्लिक गरिसके पछाडि हामी एक्सेल अप्सन्स अनि कस्टमाइज रिबन, त्यस पछाडि हामी राइट साइडमा कस्टमाइज the रिबनमा डेभलपर ट्याब अनचेक हुन्छ, यसलाई हामी चेक गर्छौँ अनि ओके गर्छौँ। यति गरिसके पछाडि हामीले डेभलपर ट्याब पाउँछौँ र म्याक्रो अनि भिबिए को लागि हामीलाई चाहिने थुप्रै टुलहरू हामीले डेभलपर ट्याबमा देख्न सक्छौँ। कोडको ग्रुपमा हामीले भिजुअल बेसिक भन्ने अप्सन पनि भेट्छौँ, जसमा क्लिक गरेर हामीले माइक्रोसफ्ट भिजुअल बेसिक फर एप्लिकेसनको विन्डोलाई एक्सेस गर्न सक्छौँ अथवा यसलाई ओपन गर्न सक्छौँ। Microsoft Visual Basic for Application यो हामीले म्याक्रोहरू लेख्नको लागि हो, जसमा हामीले म्याक्रोहरूलाई चाहिँ कस्टमाइज गर्ने, क्रिएट गर्ने, कस्टमाइज गर्ने, एडिट गर्ने, रन गर्ने हरेक कुराहरू यसमा गर्न सक्छौँ। यसमा थुप्रै अप्सनहरू छन्, थुप्रै टुलहरू छन्, मेनुहरू छन्। यो म तपाईहरुलाई अर्को भिडियोमा फेरि यसको बारेमा बताउने छु। अहिलेको लागि हामी स्टार्ट कसरी गर्ने र कुन कुन टुलहरूलाई हामीले चाहिँ स्टार्टमा चलाउने भन्ने कुरा यो भिडियोमा गर्छौँ। र यसलाई हामीले एक्सेस गर्नको लागि अल्टसँग F11 press गर्दा पनि हुन्छ। किबोर्डबाट अल्ट F11 press गर्यौँ भने पनि हामीले माइक्रोसफ्ट भिजुअल बेसिक फर एप्लिकेसनको विन्डो ओपन गराउन सक्छौँ। त्यस्तै गरेर हामीले म्याक्रो अथवा भिबिए भन्नाले भिजुअल बेसिक फर एप्लिकेसन भनेर बुझिन्छ। हामीले भिजुअल बेसिकको विन्डोलाई युज गरेर अथवा रेकर्ड म्याक्रोलाई युज गरेर हामीले म्याक्रोहरू तयार गर्न सक्छौँ। म्याक्रो भनेको एउटा एक किसिमको एक्सेलमा बनाइने प्रोग्राम हो, जसबाट हामीले रिपिटेड टास्कहरूलाई चाहिँ अटोमेटिक गराउन सक्छौँ। भन्नाले हामीसँग केही टास्कहरू छन् जुन रिपिटेड छन्, रिपिट भइरहन्छ, एउटै काम हामीले दोहोऱ्याइ दोहोऱ्याइ गरिरहनु पर्ने हुनसक्छ। त्यसलाई हामीले आफूले दोहोऱ्याएर गर्न नपरोस्, नेक्स्ट टाइम हामीले म्याक्रोबाट गराउने हो त्यो कामलाई भने त्यसको लागि हामी पहिला रेकर्ड गर्छौँ अथवा भिजुअल बेसिकमा गएर हामीले यसमा कोड लेखेर प्रोग्राम तयार गर्छौँ। भिजुअल बेसिकको एप्लिकेसन अथवा भिजुअल बेसिकको विन्डोमा आएर हामीले कोड लेखेर म्याक्रो बनाए पनि अथवा रेकर्ड गरेर म्याक्रो बनाए तापनि यसबाट हामीले रिपिटेड टास्कहरूलाई इलिमिनेट गर्न सक्छौँ अथवा झन्झटिलो जुन टास्कहरू हुन्छन् त्यसलाई हामी छोटो समयमा अटोमेटिक रूपमा हामीले रन गराउन सक्छौँ। यसको लागि स्टार्टिङमा हामीले कोड पढिहाल्नुपर्छ भन्ने हुँदैन, स्टार्टिङमै हामीले कोडको बारेमा नलेज लिइहाल्नुपर्छ भन्ने हुँदैन, बिस्तारै सिक्दा हुन्छ। त्योभन्दा अगाडि हामी ग्राफिकल्ली म्याक्रोहरू बनाउन सिक्नुपर्ने हुन्छ। रेकर्ड म्याक्रो अप्सनलाई युज गरेर गर्दा पनि हुन्छ, डेभलपर ट्याबमा भएको अथवा भ्यू ट्याबमा भएको म्याक्रोज अनि रेकर्ड म्याक्रो यसलाई युज गर्दा पनि हुन्छ। अथवा हामीले स्टाटस बारमा तलपट्टि यहाँनिर पनि देख्न सक्छौँ, यहाँबाट पनि हामीले रेकर्डिङ स्टार्ट गर्न सक्छौँ। अब हामीले रेकर्ड म्याक्रोलाई युज गरेर कसरी म्याक्रो बनाउने, कसरी प्रोग्राम बनाउने, सिम्पल एउटा टास्क गर्छौँ। जस्तै मलाई यहाँनिर केही कुराहरू लेखिरहनु पर्ने हुन्छ। लेखिरहनु पर्ने जुन टास्क छ त्यसलाई हामीले इजी बनाउनको लागि फर्स्ट टाइम लेख्ने बेलामा रेकर्डिङ स्टार्ट गर्छौँ र लेखिएकोलाई रेकर्ड गर्छौँ। रेकर्ड गर्ने भन्नाले साउन्ड रेकर्ड गर्ने अथवा भिडियो रेकर्ड गर्ने कुरा होइन कि हामीले किबोर्डको टाइपिङ अथवा माउसको स्टेपहरू, क्लिकहरू र किबोर्डबाट गरिने जति पनि एक्टिभिटिजहरू हुन्छन्, एक्सनहरू हुन्छन्, त्यसलाई रेकर्ड गर्छौँ। नेक्स्ट टाइम त्यही हामीले काम गर्नु पर्यो भने हामी आफूले गर्नु पर्दैन, हामीले त्यो म्याक्रो अथवा प्रोग्रामलाई चाहिँ रन गर्दा मात्रै पनि हाम्रो काम पुरा भइहाल्छ। र अहिलेको लागि सिम्पल एउटा हामी म्याक्रो बनाउँछौँ जसले हामीले चाहेको कुरा लेखिदियोस्। त्यसको लागि मैले डेभलपर ट्याब इनेबल गरिसकेँ। रेकर्ड म्याक्रोमा जान्छौँ। त्यस पछाडि यसमा हामी म्याक्रोको नाम दिन्छौँ। जस्तै मैले यसलाई my first macro भनेर नाम दिएँ र म्याक्रोको नाम दिँदाखेरि स्पेस नराख्ने, अगाडिपट्टि हामी नम्बरहरू सिम्बलहरू युज नगर्ने र पछाडि हामीले नम्बर सिम्बल युज गर्दा हुन्छ। र सर्टकट की पनि हामी असाइन गर्न सक्छौँ। हामीले जुन म्याक्रो बनाउँदैछौँ त्यसको सर्टकट की मानिलिउँ सिफ्ट कन्ट्रोल अनि आर, कन्ट्रोल सिफ्ट र आर। कन्ट्रोल आर यदि पहिलादेखि नै रिजर्भ सर्टकट की हो भने हामीले कन्ट्रोल आर युज नगर्ने, control O, control P, control S, control A जस्ता सर्टकट कीहरू चाहिँ रिजर्भमा हुन्छन्, त्यसकारणले त्यसलाई हामी फेरि युज नगर्ने अथवा कमनली हामीलाई खासै युज गर्न नपर्ने सर्टकट कीहरू चाहिँ हामीले युज गर्दा हुन्छ। Store macro in this workbook, यही वर्कबुकको लागि हामीले म्याक्रो बनाउन खोजेको हो अथवा सबै वर्कबुकको लागि हामीलाई म्याक्रो बनाउनु पर्ने हो। अहिलेको लागि यही वर्कबुकको लागि मात्रै यो म्याक्रोले यही वर्कबुकमा मात्रै काम गरोस्। डिस्क्रिप्सन हामीले लेख्न सक्छौँ, हामीले अहिले बनाउन लागेको म्याक्रो केसँग रिलेटेड हो, ताकि हामीले बनाएको म्याक्रो अरूले पनि सजिलैसँग बुझ्न सकोस् अथवा हामीले नै आफैले पछि यो म्याक्रोको बारेमा डिटेल हेर्नु पर्यो भने डिस्क्रिप्सनमा हामी देख्न सक्छौँ। मैले ओके गर्न साथ नै रेकर्डिङ स्टार्ट हुन्छ। मैले ओके गरेँ, रेकर्डिङ स्टार्ट भयो। अब हामीले माउसले जे पनि एक्सन गर्छौँ अथवा किबोर्डबाट हामी जे पनि एक्सन गर्छौँ त्यो सबै स्टेपहरू रेकर्ड हुन्छ र हामी त्यही स्टेपलाई पछि फेरि रन गराउन सक्छौँ। जस्तै मैले A1 मा क्लिक गरेँ र यहाँ गएर मैले लेखेँ, जस्तै मैले यसमा लेखेँ Excel point Nepal PVT LTD भनेर यहाँनिर लेखेँ। त्यस्तै गरेर यसको तलपट्टि मैले लेखेँ नागार्जुन काठमाडौँ र यहाँनिर मैले लेखेँ WhatsApp number 9841740046। त्यस्तै गरेर मैले यसमा लेखेँ website Excel www.excelpointnepal.com। अहिले मैले जे पनि लेखेँ यो रेकर्ड भइरहेको हुन्छ र यसमा केही फर्मेटिङ पनि एप्लाई गरौँ। जस्तै मलाई माथिपट्टिको जुन लाइन छ यसको साइज केही ठुलो गर्नुपर्ने छ। मैले दुईचोटि, तिनचोटि, चारचोटि जति क्लिक गरेँ यसमा र यसलाई बोल्ड पनि गरेँ र कोलमको विड्थ मैले केही ठुलो गरेँ र बाँकीको तिनवटा लाइनलाई मैले इटालिक गरेँ र भयभरको सबै टेक्स्टहरूलाई मैले सेलहरूलाई सेलेक्ट गरेर अलाइनमेन्ट सेन्टर गरेँ र यसको तलपट्टि गएर क्लिक गरेँ A को 12 मा। त्यस पछाडि मैले रेकर्डिङलाई स्टप गरिदिन्छु, डेभलपर ट्याब, त्यस पछाडि स्टप रेकर्डिङ। हामीले जे पनि अहिले रेकर्डबाट तयार गऱ्यौँ, रेकर्डिङ गरेर हामीले प्रोग्राम तयार गऱ्यौँ एउटा, त्यसलाई हेर्नको लागि हामी म्याक्रोजमा गएर हेर्न सक्छौँ अथवा अल्ट F8 press गर्दा पनि हुन्छ। अल्टसँग F8 press गरेर हामीले म्याक्रोजलाई ओपन गर्न सक्छौँ, म्याक्रोजको डायलग बक्स ओपन गर्न सक्छौँ र जति पनि म्याक्रोहरू बनिरहेको हुन्छ, बनाइएको हुन्छन्, त्यो यहाँनिर लिस्टमा देखाउँछ। अहिले हामीले यो फाइलमा एउटा मात्रै म्याक्रो बनाएको हुनाले यसमा एउटा मात्रै म्याक्रो यहाँ देखाइएको छ। यसलाई हामीले रन गर्न सक्छौँ, यहीँबाट स्टेपहरू हेर्न सक्छौँ, एडिट गर्न सक्छौँ। त्यस्तै गरेर हामीले अप्सनमा गएर केही सेटिङहरू चेन्ज गर्न सक्छौँ, जस्तै सर्टकट की हामीले यसबाट चेन्ज गर्न सक्छौँ र डिस्क्रिप्सन हामीले हेर्न अथवा चेन्ज गर्न सक्छौँ। र यदि यसमा कहीँ कतै केही चेन्ज गर्नु छ अथवा हामीले रेकर्ड गरेर म्याक्रो बनाएको भए तापनि ब्याक स्टेजमा ब्याकग्राउन्डमा कोड तयार भइरहेको हुन्छ, कोडिङ भइरहेकै हुन्छ। म्याक्रोमा युजमा आउने ल्याङ्ग्वेज भनेको भिजुअल बेसिक ल्याङ्ग्वेज हो। यो ब्याक साइडमा लेखिरहेको हुन्छ, हामीले त्यसलाई एडिटमा गएर हेर्न सक्छौँ। जस्तै मोडुल 2 यो भर्खरै इन्सर्ट भएको हो। अघि मैले भिजुअल बेसिकमा आउने बेलामा मोडुल 1 चाहिँ इन्सर्ट गरेको थिएँ र मोडुल 2 चाहिँ यो आफै बनेको हो। आफै भन्नाले हामीले रेकर्डिङबाट म्याक्रो तयार गर्न खोजिरहँदाखेरि यहाँनिर ब्याक स्टेजमा सँगसँगै कोडिङ पनि भइरहेको हुन्छ। र सब my first macro यो म्याक्रोको नाम भयो, यो डिस्क्रिप्सन भयो र यहाँबाट कोडिङ स्टार्ट भएको छ र यहाँसम्म यो म्याक्रोको कोड हो। र यसरी रेकर्ड गरेर पनि हामीले म्याक्रो बनाउन सक्छौँ र त्यसलाई रन गर्नु पर्यो यदि भने, जस्तै मलाई फेरि त्यही टाइपको त्यही लाइनहरू फेरि दोहोऱ्याएर लेख्नुपर्ने छ यो सिटमा, मैले म्याक्रोलाई रन मात्रै गर्दा हुन्छ। म्याक्रोज अनि my first macro, त्यस पछाडि रन, मैले यसमा क्लिक गरेँ। ओके, हामीले फेरि दोहोऱ्याएर लेखिरहनु परेन। यदि नेक्स्ट टाइम अर्को कुनै सिटमा हामीलाई त्यही लाइनहरू फेरि चाहिन्छ भने हामीले त्यो म्याक्रोलाई रन गराउन सक्छौँ। फेरि my first macro run, कहाँनिर? ए को 8मा, ए को 8 देखि तलतिर। यदि हामीलाई माउस क्लिकले होइन सर्टकट कीबाट त्यो लाइनहरू लेखाउनु पर्नेछ अथवा त्यो म्याक्रोलाई रन गराउनु पर्नेछ भने हामीले सर्टकट की असाइन गरेको थियौँ कन्ट्रोल सिफ्ट अनि आर। कन्ट्रोल सिफ्ट र आर प्रेस गर्ने बित्तिकै यसमा के हुने भयो त? त्यो म्याक्रो रन हुने भयो र त्यो म्याक्रोमा चाहिँ यो स्टेपहरू थिए, त्यो स्टेपहरू चाहिँ रन हुने भयो र हामीलाई हाम्रो कामलाई चाहिँ सजिलो बनाइदिने भयो। ओके, अब यदि हामीलाई कुनै अर्को फाइलमा यसरी नै रन गराउनु पर्ने छ भने हामीले म्याक्रो रेकर्ड गर्ने बेलामा अर्को फाइलमा भन्नाले सबै फाइलको लागि हामीलाई म्याक्रो चाहिन्छ, अभाइलेबल होस् भन्ने चाहन्छौँ भने त्यो बेलामा चाहिँ पर्सनल म्याक्रो वर्कबुकको रूपमा रेकर्ड गर्नुपर्ने हुन्छ। र नेक्स्ट टाइम पनि यो फाइलमा यो म्याक्रोले काम गरिरहोस् भन्नको लागि हामीले यो फाइललाई सेभ गर्ने बेलामा म्याक्रो इनेबल वर्कबुकको रूपमा सेभ गर्नुपर्ने हुन्छ। हामीले डिफल्टमा फाइल सेभ गर्ने बेलामा एक्सेल वर्कबुकको रूपमा सेभ गर्छौँ, save as type Excel workbook. र यदि हामीले म्याक्रो प्रोजेक्टहरू बनाइरहेको छौँ, भिबिए कोडहरू लेखिरहेको छौँ, त्यसमा चाहे थोरै होस् चाहे धेरै होस्, हामीले त्यो फाइललाई चाहिँ म्याक्रो इनेबल्ड वर्कबुकको रूपमा सेभ गर्छौँ अथवा एक्सेल बाइनरी वर्कबुकको रूपमा सेभ गर्छौँ अथवा कहिलेकाहीँ हामीले टेम्प्लेट बनाउनु पर्ने हुनसक्छ, त्यो बेलामा एक्सेल म्याक्रो इनेबल्ड टेम्प्लेटको रूपमा सेभ गर्नुपर्ने हुन्छ। अहिलेको लागि मैले एक्सेल म्याक्रो इनेबल वर्कबुकको रूपमा सेभ गर्छु भने र यो फाइललाई मैले म्याक्रो एन्ड भिबिए 1 भन्ने नाउँमा कहीँ कतै मैले सेभ गरेँ। Okay, save. अब सेभ गरिसके पछाडि यो फाइललाई मैले क्लोज गरिदिएँ। यो मैले कहाँ सेभ गरेँ? सायद My document अथवा यहीँ डेस्कटपमा सेभ गरेँ म्याक्रो एन्ड भिबिए 1। यदि मैले यसलाई अब ओपन गरेँ भने चाहिँ यसमा त्यो म्याक्रोले काम गर्छ, तर डिफल्टमा म्याक्रो प्रोजेक्टहरू भएको फाइलहरूलाई माइक्रोसफ्ट विन्डोजमा हामीले चाहिँ डिजेबल भएको पाउँछौँ र यसलाई हामीले इनेबल गर्नुपर्ने हुन्छ। इनेबल कन्टेन्ट गऱ्यौँ भने चाहिँ त्यो म्याक्रोले काम गर्छ, होइन भने चाहिँ त्यो म्याक्रोले काम गर्दैन। मानौ मलाई त्यो म्याक्रो रन गराउनु पर्यो, मैले कन्ट्रोल सिफ्ट र आर सर्टकट की राखेको थिएँ, यसले काम गरेन। म एकचोटि माउस क्लिकबाटै गराउँछु। म्याक्रोज, यो चाहिँ हाम्रो म्याक्रोको नेम भयो। मैले यसलाई रन गराउन खोजेँ, यसले रन गरेन। Because of your security settings, macros have been disabled. To run macros, you need to reopen this workbook and then choose to enable macros. हामीले यसलाई फेरि रिओपन गर्नु पर्यो। त्यस पछाडि यहाँ माथिपट्टि म्यासेज बार आउँछ र इनेबल म्याक्रोज गर्नु पर्यो, किनभने सेक्युरिटी सेटिङमा macro have been disable भइरहेको हुन्छ। फर मोर इन्फर्मेसन, ओके, हामीले हेल्पमा गएर म्याक्रोजको बारेमा मोर डिटेल पाउन सक्छौँ। मैले हेल्पमा क्लिक गरेँ, त्यस पछाडि यसले हामीलाई लैजान्छ support.microsoft.com मा र यहाँबाट हामीले पढेर बुझेर म्याक्रोको बारेमा अन्य जानकारी, थप जानकारी लिन सक्छौँ। यो चाहिँ माइक्रोसफ्टको सपोर्ट पेज हो, यो माइक्रोसफ्टको ओरिजिनल साइट हो। अहिलेको लागि मैले यसलाई क्रस गरिदिएँ, क्लोज गरिदिएँ। ओके, हामीले कि चाहिँ सेक्युरिटी सेटिङमा जानु पर्यो, म्याक्रो सेक्युरिटी भनेर, र यहाँबाट हामी disable VBA macros with notification भइरहेको हुन्छ, यसलाई हामीले इनेबल गर्नु पर्यो। इनेबल भिबिए म्याक्रोज भनेर भन्नुपर्ने हुन्छ। यो चाहिँ not recommended, यो चाहिँ potentially dangerous code can run. हामीले कहिलेकाहीँ इन्टरनेटतिरबाट डाउनलोड गर्छौँ फाइलहरू, कहिलेकाहीँ हामीले अन्य सोर्सबाट कुनै पनि माध्यमले हामीले सिस्टममा फाइलहरू ल्याउँछौँ। यदि म्याक्रो अथवा भिबिए प्रोजेक्ट भएको फाइलहरू हुन् भने त्यसमा केही अटोमेटिक टास्कहरू हुन सक्छन् जसले हामीलाई बेफाइदा पनि गर्न सक्छ। त्यो हामीले जानेर बुझेर मात्रै त्यो फाइलमा भएको जुन प्रोजेक्ट छ त्यसलाई हामीले एक्टिभ गर्नुपर्ने हुन्छ। अहिलेको लागि हामीले इनेबल गरिदिन सक्छौँ, यो हामीले फाइललाई ट्रस्ट गर्न सक्छौँ। ट्रस्ट गर्न सकिने फाइलहरूलाई चाहिँ हामी इनेबल गर्छौँ र यसलाई मैले फेरि रिओपन गरेँ, don't save, फेरि मैले यो फाइललाई ओपन गरेँ। Security warning, macros have been disable, हामीले इनेबल कन्टेन्ट गर्न सक्छौँ। अहिलेको लागि मैले यसलाई क्रस गरिदिएँ, एकैछिन यसलाई म क्रस गर्छु। अर्को पनि म तपाईँहरूलाई केही कुरा सिकाउँछु। ट्रस्ट फाइलहरू, मैले एउटा फोल्डर बनाएँ यहाँनिर फोल्डर, र यो फोल्डरको नाम चाहिँ मैले राखेँ ट्रस्ट, र यो फाइललाई मैले यो फोल्डरभित्र राखेँ। हामीले यो ट्रस्ट भन्ने फोल्डरमा राखेको फाइललाई के अब विन्डोजले ट्रस्ट गर्छ होला त? माइक्रोसफ्टले गर्दैन। ट्रस्ट भनेर लेख्दैमा त्यो फाइललाई ट्रस्ट गर्दैन। हामीले त्यो फोल्डरलाई ट्रस्टेड लोकेसनमा सेभ गर्न सक्छौँ। त्यसको लागि के गर्ने त? एक्सेल ओपन गर्ने, यही फाइल नै ओपन गर्नुपर्छ भन्ने छैन। हामीले ब्ल्याङ्क न्यू फाइल ओपन गर्दा पनि हुन्छ अथवा त्यही फाइल नै ओपन गरेको भए पनि हुन्थ्यो। हामी कसरी हुन्छ, अप्सनमा जान्छौँ, अप्सन, एक्सेल अप्सन, त्यस पछाडि हामी जान्छौँ ट्रस्ट सेन्टर। म ट्रस्ट सेन्टरमा गएँ, त्यस पछाडि ट्रस्ट सेन्टर सेटिङ, र यहाँनिर थुप्रै अप्सनहरू छन् जसमध्येमा मैले लिएँ trusted location. Trusted location, okay. Trusted लोकेसनमा यहाँ केही लोकेसनहरू छन् जसमा राखिएको भिबिए प्रोजेक्टलाई चाहिँ ट्रस्ट गरिन्छ र मैले डेस्कटपमा जुन फोल्डर बनाएँ ट्रस्ट भनेर, त्यो चाहिँ ट्रस्टेड लोकेसनमा छैन। हामीले त्यसलाई एड गर्न सक्छौँ।
त्यसको लागि न्यू लोकेसन, म न्यू लोकेसनमा गएँ, त्यस पछाडि ब्राउजमा गएँ र डेस्कटपमा भएको जुन ट्रस्ट भन्ने फोल्डर छ मैले त्यसलाई सिलेक्ट गरेँ, ओके। र त्यो भित्र अरू कुनै फोल्डरहरू आउँछन् भने त्यो सब फोल्डरलाई पनि ट्रस्ट गर्ने। ओके, हामीले एउटा न्यू लोकेसन एड गरायौँ, त्यस पछाडि ओके गऱ्यौँ। ओके, र त्यो फाइल मैले अहिले ओपन गरेको छैन, म त्यो फाइललाई फेरि ओपन गर्छु। अघि चाहिँ वार्निङ आएको थियो, डिजेबल नै थियो, मैले यसलाई अब ओपन गरेँ। यो फाइललाई ओपन गर्ने बेलामा यो फाइललाई अब ट्रस्ट गर्यो। अब यसमा म्याक्रो रन हुन्छ। मानौ म कन्ट्रोल सिफ्ट र आर गरेँ, अब यो म्याक्रो रन भयो। मैले यो फाइललाई एकचोटि म डेस्कटपमा फेरि राख्छु। यसलाई मैले कट गरेँ र यहाँ लगेर पेस्ट गरेँ र यो फाइललाई मैले फेरि ओपन गरेँ र अब ओपन गर्ने बेलामा त्यो ट्रस्टेड लोकेसनबाट बाहिर आएको हुनाले यो फाइललाई चाहिँ अब ट्रस्ट गरेन। यसरी हामीले ट्रस्टेड फाइलहरूलाई चाहिँ कुनै एउटा ट्रस्टेड फोल्डर बनाएर ट्रस्टेड लोकेसनमा एड गर्न सक्छौँ, ताकि हामीले घरिघरि म्याक्रो इनेबल गरिरहन नपरोस्। यो हामीलाई काम लाग्ने कुरा भयो। ओके, अब म यो फाइललाई फेरि ओपन गरेँ। अब नेक्स्ट अर्को कुरा, हामीले म्याक्रो जुन रेकर्ड गरायौँ, रेकर्ड गराउने बेलामा A को 8बाट स्टार्ट गरिएको थियो र रेकर्ड पनि त्यही लोकेसनमै भयो। अब हामीले त्यो म्याक्रोलाई रन गर्छौँ भने त्यो म्याक्रोले A को 8 देखि नै हाम्रो कन्टेनरलाई चाहिँ राख्न सुरु गर्छ। जहिले पनि हामीलाई यो कुराहरू A को 8 देखि नै चाहिन्छ भन्ने हुँदैन। कहिले कहाँ, कहिले कहाँ, कहिले कुन लोकेसनमा, कहिले कुन लोकेसनमा चाहिन सक्छ। त्यो बेलामा के गर्ने त? हामीले रेकर्ड गर्ने बेलामा हाम्रो म्याक्रोलाई चाहिँ रिलेटिभ बनाउन सक्छौँ। म्याक्रो रेकर्ड गर्दाखेरि डिफल्टमा चाहिँ एब्सोल्युट रेकर्डिङ हुन्छ र त्यसलाई हामी रिलेटिभ रेफरेन्स युज गरेर रिलेटिभ बनाउन सक्छौँ। त्यसको लागि के गर्ने र रिलेटिभ म्याक्रो हामी कसरी रेकर्ड गर्ने भन्ने कुरा चाहिँ म अलि पछाडि सिकाउँछु केही बेरमा। र अहिलेको लागि चाहिँ पहिला हामीले रेकर्ड गर्दाखेरि जुन बनेको कोडहरू छ त्यसलाई हामी फेरि डिटेलमा एकचोटि हेर्छौँ। त्यसमा के लेखिएको छ, कसरी लेखिएको छ, त्यसलाई हामी कस्टमाइज गर्नु पर्यो भने कसरी गर्ने, त्यो बारेमा पनि हामीलाई थाहा हुनुपर्छ। त्यसको लागि म गएँ सिधै भिजुअल बेसिकमा र यहाँनिर हामीले हाम्रो कोडलाई हेर्ने हो भने सबैभन्दा पहिला रेन्ज A8 dot select, पहिलो काम के भएछ त? रेन्ज A8 select भएको रहेछ, A को 8। त्यस पछाडि active cell dot formula R1 C1 equal Excel point Nepal private limited यो लेखियो। त्यस पछाडि फेरि रेन्ज A9 select भयो र त्यसमा नागार्जुन काठमाडौँ लेखियो। फेरि A10, यसरी सिलेक्ट हुँदै अनि लेखिँदै। अब यदि रेकर्डबाट म्याक्रो हामी बनाउन सक्छौँ, रेकर्डबाटै हामीले भिबिए प्रोजेक्ट बनाउन सक्छौँ भने हामीलाई यो कोड किन पढ्नु पर्यो, हामीलाई यो कोडको बारेमा किन जानकारी हुनु पर्यो त? भिजुअल बेसिकको ल्याङ्ग्वेज हामीले नपढ्दा पनि हुन्छ कि? त्यस्तो होइन। हामीले हरेक प्रोजेक्टहरू, हरेक भिबिए प्रोजेक्टहरू रेकर्डबाट बनाउन सक्दैनौँ। धेरै हदसम्म, केही हदसम्म हामीले रेकर्डबाट भिबिए प्रोजेक्टहरू बनाउन सक्छौँ, म्याक्रोहरू बनाउन सक्छौँ, तर सबै कन्डिसनमा हामी रेकर्डबाट म्याक्रो बनाउन सक्दैनौँ, रेकर्डबाट लजिकहरू क्रिएट गर्न सकिँदैन, रेकर्डबाट हामी फङ्सनहरू बनाउन सक्दैनौँ, रेकर्डबाट हामी धेरै कामहरू गर्न सक्दैनौँ। त्यो भएर हामीलाई भिजुअल बेसिक ल्याङ्ग्वेज पनि पढ्नुपर्ने हुन्छ। र अहिलेको लागि हामीले थोरै कस्टमाइज यसमा गर्छौँ। जस्तै रेकर्डबाट गर्दाखेरि कतिपय अनावश्यक नचाहिने लाइनहरू पनि आइरहेको हुन्छ, जसले हाम्रो प्रोजेक्टलाई अलि हेभी बनाउँछ, प्रोसेसिङमा धेरै टाइम लाग्छ है। मैले एकदमै सिम्पल ल्याङ्ग्वेजमा भनिरहेको छु, तपाईहरुले पक्कै पनि बुझ्नुभएको छ होला, जो एकदम बिगिनर हुनुहुन्छ यसमा तपाईहरुले बुझ्नुभएको होला। नेक्स्ट अरू भिडियोहरूमा हामी फेरि भिजुअल बेसिकलाई कसरी इजिली सिक्छौँ त्यो बारेमा म अरू भिडियोहरू फेरि ल्याउँदै गर्छु, आउँदै जानेछन्, हेर्दै गर्नुहोला। र अहिलेको लागि यसलाई हामी थोरै कस्टमाइज गर्छौँ र लाइनलाई हामी केही कम गर्छौँ। जस्तै रेन्ज A1 A8 dot select यो गर्नु परेन, यसलाई मैले सेलेक्सन गरेँ, अथवा हामी A8बाट नगर्ने A1बाट गराउने, A1देखि नै स्टार्ट होस् र A1 dot select गरेर फेरि त्यसमा चाहिँ लेखिरहनु परेन। यसमा हामी सेलेक्ट नगरिकन सिधै डट भ्यालु भन्न सक्छौँ। भने पछाडि एउटा लाइन हाम्रो कम भयो। यस्तै गरेर थुप्रै लाइनहरू हामी कम गर्न सक्छौँ। यहाँनिर पनि मैले डट भ्यालु भनेर राखेँ, डट भ्यालु। त्यस्तै गरेर यसलाई पनि मैले कम गरेँ, डट भ्यालु। त्यस्तै गरेर यो पनि मैले कम गरेँ, यसलाई पनि डट भ्यालु र रेन्ज A8 dot select. Okay, यहाँनिर पनि हाम्रो A9 होइन A2 गरिदिउँ, यसलाई यो लाइनलाई पनि हामी A3 गरिदिउँ र यसमा 4 गरिदिउँ र A1 A8 होइन A1 चाहिँ फेरि सिलेक्ट हुनु पर्यो, त्यसको चाहिँ साइज पहिला 12 हुनु पर्यो, त्यस पछाडि 14 हुनु पर्यो। यो गरिरहनु पर्दैन, हामीले सिधै 18 हुनु पर्यो भनेर भन्दा हुन्छ। यसलाई मैले हटाइदिएँ। भने पछाडि यहाँनिर पनि हामीले 3 लाइन अफ कोडलाई चाहिँ कम गऱ्यौँ र यहाँ भएका अरू थुप्रै लाइनहरूलाई चाहिँ हामी कम गर्न सक्छौँ। अहिलेको लागि चाहिँ मैले यति नै गरेँ। यहाँनिर कोलम ए चाहिँ सेलेक्सन गरिएको छ र त्यसको विड्थ चाहिँ 40 गरिएको छ। ओके, र रेन्ज A1 देखि A को 4 सम्म सेलेक्ट हुनु पर्यो र त्यसलाई चाहिँ इटालिक गरिनु पर्यो। A1 देखि नभइकन 9 एकैछिन A को 2 देखि 2, 3 र 4 लाई चाहिँ इटालिक गराउनु पर्यो, 2 लाई, 3 लाई र 4 लाई। र रेन्ज A को 1 देखि A को 4 सम्म यो चाहिँ सेलेक्ट हुनु पर्यो र सेलेक्सनलाई चाहिँ के हुनु पर्यो त एक्सेल सेन्टर हुनु पर्यो। ओके, सेन्टर हुनु पर्यो, अरू खासै केही पनि भइरहनु पर्दैन। यसलाई मैले हटाइदिएँ अहिलेको लागि, अरू केही गर्नु परेन, बस अलाइनमेन्ट चाहिँ सेन्टर हुनु पर्यो। ओके, हामीले केही लाइन कम गर्यौँ र फाइनली चाहिँ जब सकिन्छ त्यस पछाडि चाहिँ रेन्ज A12 select हुनु पर्यो। मैले अहिलेको लागि चाहिँ A12 होइन A5 select हुनु पर्यो भने मैले यसमा केही कस्टमाइज गरेँ। जब हामीलाई कोडको धेरै थोरै नलेज हुन्छ, हामीले रेकर्डबाट म्याक्रो तयार गरे तापनि हामीले कोडलाई केही कस्टमाइज गर्न सक्छौँ, केही हटाउन सक्छौँ, केही हामीले थप्न सक्छौँ। अहिले यसमा जे जस्तो हामीले कस्टमाइज गरे तापनि, जे जस्तो यसमा कोडहरू भए तापनि यो एब्सोल्युटवाला म्याक्रो हो। यसमा हामीले रन गरिएको म्याक्रोले A1 देखि नै स्टार्ट गर्छ हाम्रो टेक्स्टहरू राइट लेख्नको लागि र एब्सोल्युट नगराइकन रिलेटिभ कसरी गर्ने त्यो म फेरि केही बेरमा त्यसको कुरा गर्छु। अहिलेको लागि यसलाई मैले क्रस गरिदिएँ, क्लोज गरिदिएँ र यसलाई पनि मैले डिलिट गरेँ। हामीले त्यो म्याक्रोलाई फेरि रन गर्छौँ। रन गर्नको लागि सर्टकट की कन्ट्रोल सिफ्ट र आर थियो, मैले कन्ट्रोल सिफ्ट र आर गरेँ, बस काम भयो। तर लाइन त हामीले कोडको लाइन त हामीले धेरै कम गर्यौँ, आधा कम गर्यौँ। यसरी हामीले फर्स्ट म्याक्रो तयार गर्न सक्छौँ र त्यसबाट हामी सिक्न सक्छौँ। यतिसम्मको अझ बाँकी छ, हामी अझ धेरै कुराहरू सिक्छौँ। यतिसम्मको हामीले चाहिँ भिडियो हेर्दाखेरि बिगिनर साथीहरूले के सिक्नुहुन्छ भने म्याक्रोको काम के हो, म्याक्रो कसरी रेकर्ड गर्ने र त्यसमा हामी हल्का केही कस्टमाइज गर्नु पर्यो भने कसरी कस्टमाइज गर्ने र बेसिक कोड के हुँदो रहेछ, के रहेछ भन्ने कुराहरू अनि भिजुअल बेसिकको विन्डो हामीले VBA को विन्डोलाई पनि हामीले एकचोटि ओपन गरेर हेऱ्यौँ, त्यसमा केही कामहरू गऱ्यौँ। ओके, यसलाई बुझ्नको लागि हामी अर्को पनि इक्जाम्पल गर्छौँ ताकि हामी म्याक्रोको बारेमा अझ क्लियर हौँ। नेक्स्ट अर्को हामी एब्सोल्युट नगरिकन रिलेटिभवाला म्याक्रो गर्छौँ। किन भन्दाखेरि यो म्याक्रो कस्तो हुन्छ, हामीले जहाँ बसेर रन गरे तापनि रिटर्न चाहिँ यही नै हुने भयो, A1 देखि नै हुने भयो। जहाँ क्लिक गर्छौँ त्यहाँदेखि नै लेखिन सुरु गरोस्, जहाँ क्लिक गर्छौँ त्यहाँदेखि। त्यसको लागि हामी फेरि रेकर्डिङ स्टार्ट गर्छौँ। रेकर्ड म्याक्रो यसो गरौँ, रिलेटिभ रेफरेन्सलाई इनेबल गरौँ। रेकर्ड म्याक्रो, म्याक्रोको नेम मैले राखिदिएँ रिलेटिभ म्याक्रो, रिलेटिभ म्याक्रो। अहिलेको लागि सर्टकट की मैले असाइन गरिनँ, मलाई यही नै वर्कबुकमा त्यो म्याक्रो तयार गर्नुपर्ने छ। डिस्क्रिप्सन मैले अहिले यसमा पनि केही लेखिनँ। ओके, रेकर्डिङ स्टार्ट भयो। अब कुनै एउटा सेलमा मैले क्लिक गर्छु, मानौ यहाँनिर गएर मैले क्लिक गरेँ। म अघि कहाँ थिएँ र कहाँ गएर मैले क्लिक गरेँ, जहाँ थिएँ त्यहाँबाट दुई सेल माथि, टु सेल माथि। अघिकोमा के थियो भने डाइरेक्टली रेन्ज A1 dot select थियो, अहिलेकोमा त्यो हुँदैन। हामीले ब्याक स्टेजमा जे कोडिङ भइरहेको हुन्छ त्यसलाई हामीले लाइभ पनि हेर्न सक्छौँ, के कोड लेखिँदो रहेछ, कसरी लेखिँदो रहेछ, हामी त्यो हेर्दै जान्छौँ अनि केही स्टेपहरू हामी गर्दै पनि जान्छौँ है त। यसलाई मैले थोरै लेफ्ट साइडमा राखेँ र भिजुअल बेसिकको विन्डोलाई मैले ओपन गरेँ, यसलाई मैले राखेँ राइट साइडमा र यसको एरियालाई मैले केही सानो गरेँ ताकि हामी कोडको पेजलाई स्पष्टसँग देख्न पाऊँ। यो चाहिँ हामी अगाडि पहिला बनाएको म्याक्रो हो। अहिले हामीले स्टार्ट त गऱ्यौँ तर कहीँ कतै केही गरेको छैनौँ, केही लेखेको छैनौँ र त्यसको म्याक्रो चाहिँ यहाँनिर 3 भनेर बन्दैछ। ओके, हामीले चाहिँ क्लिक गऱ्यौँ तर केही कुराहरू लेखेको छैनौँ। यसमा हामीले एक्टिभ सेल डट अफसेट भन्ने फङ्सन पायौँ, अफसेट फङ्सन। एक्सेलमा तपाईँहरूले अफसेट युज गर्नुभएको होला, जसमा रो अनि कोलम। -3 को मिनिङ हो म यहाँनिर थिएँ -1, -2, -3 र 0 को मिनिङ हो कोलम। जुन कोलममा हामी छौँ स्टार्टदेखि अहिलेसम्म त्यो भनेको सेम कोलम हो। सेम कोलमलाई हामी 0 भन्छौँ र सेम रोलाई हामी 0 नै भन्छौँ। यदि डाउनतिर जान्छ भने यो पोजिटिभमा हुन्छ, माथि अपतिर जान्छ भने यो नेगेटिभमा हुन्छ। र कोलममा पनि त्यही नै हो। यदि हामी अब एक्टिभ सेलबाट राइटतिर जान्छौँ त्यो पोजिटिभमा जान्छ, यदि लेफ्टतिर जान्छौँ भने त्यो नेगेटिभमा जान्छ। फर इक्जाम्पल म यहाँ गएर क्लिक गरेँ, यो -2 भयो। फर इक्जाम्पल म यहाँनिर गएर क्लिक गरेँ, यो +3 भयो। र एक्टिभ सेल डट अफसेट जहाँ थिएँ त्यहाँबाट अफसेट यो रो एन्ड कोलम, त्यस पछाडि रेन्ज A1 dot select जहाँनिर क्लिक गरिन्छ त्यो A1 हुन्छ। ओके, अब मैले यहीँनिर ओके त्यही नै मैले के गरेँ भने, अथवा हामीले यसलाई 0 गरिदिन सक्छौँ। अहिलेको लागि मैले पहिला लेख्छु अनि त्यस पछाडि म त्यसलाई रन गरेर देखाउँछु, त्यसले के चाहिँ इम्प्याक्ट पार्दो रहेछ, के चाहिँ इफेक्ट पार्दो रहेछ हेर्छौँ। त्यस पछाडि हामी फेरि यसलाई पनि केही भए पनि कस्टमाइज गर्छौँ। यहाँनिर मैले लेखेँ Excel point Nepal PVT LTD। त्यस्तै गरेर यहाँनिर मैले यहाँ लेख्न साथ नै यहाँनिर कोड पनि लेखिएको छ र नागार्जुन काठमाडौँ र यहाँनिर WhatsApp 9841740046 र अर्को वेबसाइट वेबसाइट पनि भिजिट गर्नुहोला। यदि तपाईँहरू भिजिट गर्नुभएको छैन भने त्यहाँबाट पनि केही इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। www.excelpointnepal.com। Okay, मैले यति नै लेखेँ अहिलेको लागि। र यसमा मैले खासै अहिलेलाई केही पनि फर्मेटिङ गरिनँ, बस कहीँ कतै क्लिक गरेँ, त्यस पछाडि रेकर्डिङलाई स्टप गरिदिन्छु। त्यसको लागि डेभलपर अनि स्टप रेकर्डिङ। हामीले जे पनि गऱ्यौँ त्यसको कोड त लेखियो, तर स्टार्टमा हामीले जुन म्याक्रो बनाएको थियौँ त्यसमा जस्तै रेन्ज A1 dot select अथवा रेन्ज A8 dot select भनेर डाइरेक्टली कुनै रेन्जलाई फोकस गरिएन। यहाँ चाहिँ जहाँ एक्टिभ सेल छ त्यहाँबाट भन्ने हुन्छ। अहिलेको लागि मैले यसलाई क्रस गरेँ र मानौ यो छैन, मैले यसलाई ठिक छ, यसलाई मैले हटाइदिएँ। हामी जहाँसुकै बसेर क्लिक गरे तापनि, क्लिक गरेर हामीले त्यो म्याक्रोलाई रन गरे तापनि त्यो म्याक्रोले यो सेलबाट -3 त्यस पछाडि +3 यहाँनिर त्यो लाइनहरूलाई चाहिँ इन्सर्ट गराउँछ। मैले यसलाई रन गरेँ, यहाँनिर हामीले त्यो लाइनहरू पायौँ। ओके, यो थियो रिलेटिभ म्याक्रो। अब हामीले जहाँ क्लिक गर्छौँ त्यही नै रन होस् न, किन अफसेट अप अनि अफसेट राइट। यसलाई मैले डिलिट गरेँ। अब यो हामीले भर्खरै रेकर्ड गरेको जुन म्याक्रो छ रिलेटिभ म्याक्रो, यसलाई हामी थोरै भए पनि कस्टमाइज गर्ने कोसिस गर्छौँ है त। म गएँ भिजुअल बेसिकमा, हामीले भर्खरै बनाएको म्याक्रोको कोड यही हो। यसलाई हामी कस्टमाइज गर्छौँ यहाँनिर अफसेट -3 होइन 0, जहाँनिर क्लिक गरिन्छ जुन एक्टिभ सेल हुन्छ त्यही नै इन्सर्ट हुनु पर्यो र 3 को ठाउँमा पनि मैले 0 गरिदिएँ, जहाँनिर क्लिक गरिन्छ त्यही कोलममा, जहाँनिर क्लिक गरिन्छ त्यही रोमा। ओके, बस अहिलेको लागि मैले यसमा यति नै कस्टमाइज गरेँ। कस्टमाइज हामी अरू पनि गर्न सक्छौँ। यहाँनिर रेन्ज A1 dot select अनि active cell dot formula R1 C1 यसलाई हटाएर हामीले डट भ्यालु गर्न सक्छौँ। यो हामीले अगाडिको जुन म्याक्रो बनाएको थियौँ त्यसमा हामीले जानिसक्यौँ। यो तपाईँहरूले आफूले गर्नुहोला, आफै गर्नुहोला। अहिलेको लागि मैले यसलाई क्रस गरेँ र अब मलाई चाहिन्छ A1 मा म त्यो म्याक्रोलाई रन गर्छु। म्याक्रोज अनि यसलाई मैले रन गर्नको लागि रिलेटिभ म्याक्रो अनि रन। ओके, जहाँनिर क्लिक गरिन्छ त्यहीँ पायौँ। यहाँनिर चाहियो, त्यसो भने क्लिक एन्ड रन। ओके, त्यहीँनिर आयो। जहाँ हामी क्लिक गर्छौँ त्यो सेल एक्टिभ हुन्छ। एक्टिभ सेल डट त्यस पछाडि सेलेक्ट अफसेट अनि सेम रो अनि same column, 0 row 0 column. Okay, absolute रेफरेन्सवाला macro अनि रिलेटिभ रेफरेन्सवाला म्याक्रो यो पनि तपाईँहरूले बुझ्नुभयो होला, स्पष्ट हुनुभयो होला, क्लियर हुनुभयो होला। अझै पनि केही डाउट छ भने कमेन्ट गर्नुहोला अथवा म्यासेज गर्नुहोला। नेक्स्ट हामी म्याक्रोलाई चाहिँ अझ क्लियरली बुझ्नको लागि अर्को पनि इक्जाम्पल गर्छौँ, अझ क्लियर हुनको लागि है, क्लियर हुनको लागि हामी अरू पनि इक्जाम्पल गर्छौँ र अगाडि अरू भिडियोहरू आउँदै जान्छन्, हेर्दै जानुहोला। म्याक्रोको बारेमा क्वेसन क्वेरीहरू म्यासेज गर्दै जानुहोला। अहिलेको लागि यसलाई मैले हटाइदिएँ। हामी एउटा अर्को फाइल ओपन गर्छौँ अथवा कुनै डाटा म लिन्छु त्यसको लागि। ओके, म्याक्रो एन्ड भिबिएलाई अझ क्लियरली बुझ्नको लागि यो बिगिनर लेभलको लागि हो, जो एकदमै स्टार्टमा हुनुहुन्छ, म्याक्रो एन्ड भिबिए भर्खरै पढ्न अथवा सिक्न खोज्दै हुनुहुन्छ उहाँहरूको लागि हो यो भिडियो। र म्याक्रोलाई हामी अझ क्लियरली बुझ्नको लागि अर्को इक्जाम्पल हामी गर्दैछौँ। त्यसको लागि मैले केही रेकर्डहरू भएको टेबल लिएँ। अब यसमा मलाई चाहिँ रेकर्डलाई चाहिँ फिल्टर गरेर यतापट्टि कतै अथवा अर्को सिटमा चाहिँ ल्याउनु पर्ने छ। जस्तै मलाई यसबाट कुनै कुनै जस्तै मलाई सिटी वाइज अथवा डिस्ट्रिक्ट वाइज अथवा टाइटल वाइज अथवा आइडी वाइज मलाई चाहिँ यतापट्टि डेटा चाहिँ कपी गरेर ल्याउनु पर्यो। अहिलेको लागि मैले चाहिँ यही टाइटललाई कन्ट्रोल सी कपी गरेँ र यहाँनिर पेस्ट गरेँ। पेस्ट गर्नको लागि मैले स्पेसल पेस्टलाई युज गरेँ ताकि कोलमको विड्थ पनि सेम होस्। यहाँबाट मलाई डेटा चाहियो र डेटा म लिन्छु। सबभन्दा पहिला हामी यसबाट युनिक रेकर्ड निकाल्छौँ। त्यसको लागि म यहाँनिर युज गर्छु युनिक भन्ने फङ्सन र युनिक भन्ने फङ्सनको लागि मैले युनिक भन्ने फङ्सनमा यो डिस्ट्रिक्टको कोलमलाई लिएँ। यो हाम्रो टोटल डिस्ट्रिक्ट भयो। त्यस्तै गरेर अर्को मलाई चाहियो इक्वल युनिक, अर्को मलाई चाहियो सिटीको पनि, मैले सिटीको पनि लिइदिएँ, इन्टर। ओके, यो चाहिँ सिटी भयो। अब यो एनए आयो, इरर आयो, एकचोटि हेरौँ हामी कहाँनिर के प्रब्लम रहेछ। ओके, यसमा खासै प्रब्लम त देखिएको छैन। ओके, यहाँनिर रहेछ इरर। अब यसलाई हामी हटाइदिन्छौँ, केही छैन यसमा र यसमा जे छ यसमा पनि मैले त्यही नै गरिदिएँ, कन्ट्रोल डी फिल डाउन गर्नको लागि। ओके, त्यो इरर जे थियो त्यो चाहिँ हट्यो। मलाई युनिक रेकर्ड चाहिएको थियो, त्यो भएर मैले चाहिँ यो युनिक फङ्सन युज गरेको। यसलाई मैले केही तलपट्टि मुभ गरेँ। यो हाम्रो डिस्ट्रिक्ट र यो हाम्रो सिटी, र यहाँनिर मलाई डिस्ट्रिक्टको ड्रपडाउन लिस्ट बनाउनु पर्नेछ। अल्ट डिएल यसको सर्टकट की हो डाटा भ्यालिडेसनको। त्यस पछाडि मैले लिएँ लिस्ट र सोर्समा मैले लिइदिएँ यो सेल अनि ह्यासको सिम्बोल। ओके, त्यस्तै गरेर हामीले यहाँनिर ड्रपडाउन लिस्ट पायौँ र सिटीमा पनि म त्यस्तै गर्छु। यहाँनिर पनि अल्ट डिएल र यसमा हामी एनी भ्यालुको ठाउँमा लिस्ट लिन्छौँ। लिस्ट, मैले लिस्ट लिएँ र सोर्समा मैले लिएँ यो अनि ह्यासको सिम्बोल। ओके, र यो डाटा भ्यालिडेसन अनि यो चाहिँ लिस्ट बक्स, कम्बो बक्सको बारेमा मोर डिटेल तपाईहरुलाई चाहिन्छ भने मेरो अरू भिडियो हेर्नुहोला, युट्युबमा पनि छ है, युट्युबमा गएर हेर्नुहोला। अब मलाई यहाँनिर रेकर्ड चाहियो। यदि मैले यसमा सेलेक्ट गरेँ कुनै डिस्ट्रिक्ट, मानौ पर्सा, मलाई यहाँनिर पर्सासँग रिलेटेड जति पनि रेकर्ड छ त्यो यहाँ आउनु पर्यो। त्यसको लागि मैले एडभान्स्डमा क्लिक गरेँ। त्यस पछाडि मलाई अर्को लोकेसनमा चाहिने हो। लिस्ट रेन्ज हाम्रो डिफ्रेन्ट हो, यो होइन, यसलाई मैले हटाएँ र त्यसको लागि मैले युज गरेँ यो इन्टायर टेबल। मैले दुईचोटि क्लिक गरेँ यहाँनिर ताकि इन्टायर टेबल सेलेक्ट होस्। त्यस पछाडि क्राइटेरिया रेन्ज हाम्रो यहाँनिर छ। कपी टु, कपी गर्ने लोकेसन यसलाई मैले हटाएँ, मलाई यहाँनिर चाहिन्छ यो एरियामा, अथवा खाली नै छ पहिलादेखि भने नर्मल क्लिक मात्रै गर्दा हुन्छ। र यति गरेर मैले ओके गरेँ। हामीले पर्सासँग रिलेटेड रेकर्ड पायौँ। अब नेक्स्ट मलाई फेरि अर्को पनि रेकर्ड चाहियो पर्सा, अनि यहाँनिर टाइटलमा चाहिँ मैले फेरि अल्ट डिएल गरेँ। यसमा मलाई लिस्ट चाहियो। लिस्टमा मैले राखेँ मिस्टर, मिस अनि एमआरएस अनि ओके। हामीले यहाँनिर मिस्टर राख्यौँ। अब मलाई मिस्टर मिस्टरको अनि पर्सा वीरगन्जको चाहियो। यसलाई मैले एकचोटि फेरि क्लियर गरेँ यसरी नै म्यानुअली, र म फेरि गएँ एडभान्स्डमा। यो टाइम फिल्टर हामीलाई अर्को लोकेसनमा चाहिन्छ। लिस्ट रेन्ज हाम्रो डिफ्रेन्ट भइसक्यो, त्यो हो यो रेन्ज हो। र क्राइटेरिया रेन्ज, क्राइटेरिया हाम्रो यहाँदेखि यहाँसम्म छ र कपी गर्ने लोकेसन ठिक छ, कपी गर्ने लोकेसन यही नै हो। यो रेन्जलाई मैले सेलेक्ट गरेँ, त्यस पछाडि ओके गरेँ। ओके, हामीले एमआरसँग रिलेटेड रेकर्ड पायौँ।
तर यसमा मिसको चाहिँ आएन, एमआरएसको पनि आयो। अब यस्तो कन्डिसनमा हामी एमआरकै चाहिन्छ भन्ने भयो भने चाहिँ हामीले थोरै यसलाई डिफ्रेन्ट बनाउनु पर्ने हुन्छ। अहिलेको लागि चाहिँ यहाँनिर हामी एमआर भएको हुनाले एमआर यसमा पनि छ, त्यो कारणले एमआरसँग यो पनि आइदियो। यदि हामीलाई एक्ज्याक्ट एमआर नै चाहिन्छ भने हामीले यसमा थोरै मोडिफाई गर्नुपर्ने हुन्छ। हुन त हामी यो भिडियोमा यो चाहिँ टपिक कभर गर्न खोजिरहेको त होइन, मैले एक्सेल भिबिए र एक्सेल म्याक्रोको बारेमा सिकाउन खोजेको हो। तैपनि थोरै हामी यसमा पनि जोडियौँ र एकछिनमा हामी फेरि ब्याक आउँछौँ म्याक्रो एन्ड भिबिएमा। यसलाई मैले एकचोटि अल डिएलमा गएँ र यहाँनिर मैले इरर अलर्टलाई अफ गरेँ र ओके गरेँ ताकि यसमा हामी केही लेख्न पाइयोस्। इक्वल डबल कोट्स अनि फेरि इक्वल अनि एमआर अनि मैले फेरि डबल कोट्स गरेँ। ओके, यहाँनिर इक्वल एमआर भनेर हुनु पर्यो र म एकचोटि फेरि त्यो एडभान्स फिल्टरलाई रन गर्छु। यो टाइम मैले यसलाई क्लिन गरेँ, म गएँ एडभान्स्डमा, copy to another location, list range हाम्रो यहाँनिर छ एज अ टेबल, यसलाई मैले डबल क्लिक गर्दा हुन्छ र क्राइटेरिया रेन्ज ठिक छ र कपी गरिने लोकेसन पनि ठिक छ। मैले यत्तिकैमा ओके गरेँ। अब हामीले मिस्टरको मात्रै रेकर्ड पायौँ। अहिलेको लागि यो टपिकलाई चाहिँ मैले एकैछिन स्टप गरेर म फेरि म्याक्रो एन्ड भिबिएतिर ब्याक आउँछु। हामीले यसमा क्राइटेरिया चेन्ज गर्दै जाँदाखेरि मलाई पर्साको होइन मलाई दाङको हेर्नु पर्यो भन्ने भयो भने त्यो बेलामा त मैले फेरि एडभान्स फिल्टर रन गर्नुपर्ने भयो। यो रिपिटेड टास्क भयो। घरिघरि हामीले आफूले गरिरहनु पर्ने जुन टास्कहरू हुन्छ त्यसलाई हामी एकचोटि गर्ने बेलामा, फर्स्ट टाइम गर्ने बेलामा म्याक्रो रेकर्ड गरेर राख्ने, नेक्स्ट टाइम चाहिँ के गर्ने त त्यो म्याक्रोलाई रन गर्ने। बस हामीले फेरि next time advance filter run गर्नु पर्दैन। यो भयो रिपिटेड टास्कलाई अटोमेटिक बनाउने कुरा। अब हामीले एडभान्स फिल्टरमा म्याक्रोलाई कसरी इन्क्लुड गर्ने त्यतापट्टि जान्छौँ। सबभन्दा पहिला म चाहिँ गएँ, यो रेकर्डलाई डिलिट नै गर्छु, पहिला क्लियर गरेँ। सबभन्दा पहिला हामी रेकर्डिङ स्टार्ट गर्छौँ। रेकर्डिङ स्टार्ट गर्नको लागि म रेकर्ड म्याक्रोमा गएँ। रेकर्ड म्याक्रोमा गइसके पछाडि म्याक्रोको नाम मानिलिउँ फिल्टर डाटा। फिल्टर डाटा भन्ने मैले सर्टकट की असाइन गर्न सकिन्छ, मैले अहिले राखिनँ। ओके, र नेक्स्ट अब के गर्ने त, रेकर्डिङ स्टार्ट भयो। अब हामी जान्छौँ एडभान्स्ड फिल्टरमा, data advance filter. First time चाहिँ हामी रेकर्ड गर्छौँ, नेक्स्ट टाइम हामीले गर्नु पर्दैन। Filter the list in place होइन कि कपी टु अनदर लोकेसन, र लिस्ट रेन्ज हाम्रो एज अ टेबल यहाँनिर छ। मैले यहाँ गएर डबल क्लिक गरेँ ताकि इन्टायर टेबल सेलेक्ट होस्। त्यस पछाडि क्राइटेरिया रेन्ज हामी लिन्छौँ इन्टायर यो पुरा एरियालाई, ताकि यसमा अहिले लेखिएको छैन त्यो क्राइटेरिया भित्र परोस् र पछि हामीले यहाँ पनि क्राइटेरिया लेख्यौँ भने त्यो क्राइटेरियाले काम गरोस्। कपी टु यही रेन्ज हो, ठिक छ, मैले ओके गरिदिएँ। अब हामीले दाङको मिस्टरको रेकर्ड पायौँ। ओके, अब हामी स्टप गरिदिँदा हुन्छ। डेभलपर ट्याब, स्टप रेकर्डिङ, बाहिर कतै क्लिक गरेर स्टप गर्दा हुन्छ। अब नेक्स्ट, मलाई दाङको होइन, मलाई कुनै अर्को डिस्ट्रिक्टको हेर्नु पर्यो, कास्कीको। मैले अब म्याक्रो रन मात्रै गर्दा हुन्छ। म्याक्रोज, फिल्टर डाटा अनि रन। ओके, यो कास्कीको भयो। त्यस्तै गरेर मलाई सुर्खेतको हेर्नु पर्यो। म फेरि म्याक्रोज, फिल्टर डाटा, रन, यो सुर्खेतको भयो। हामीले स्टार्टमा सबभन्दा पहिला के गर्यौँ, रेकर्डिङ स्टार्ट गर्यौँ, त्यस पछाडि एडभान्स फिल्टर रन गर्यौँ र काम सकिए पछाडि हामीले स्टप गर्यौँ। र रेकर्डिङभित्र जे पनि स्टेपहरू पर्यो त्यो नेक्स्ट टाइम हामीलाई त्यही चाहियो भने हामीले त्यो म्याक्रोलाई रन गर्दा हुन्छ। हामीले सानो भए पनि एउटा प्रोजेक्ट बनायौँ जसमा हामीले रेकर्डिङ युज गरे तापनि यसमा पनि ब्याक स्टेजमा कोडिङ भइरहेको हुन्छ।
त्यो हामी भिजुअल बेसिकमा गएर हेर्न सक्छौँ। यहाँनिर छ भर्खरै हाम्रो रेकर्ड भएको म्याक्रो। ओके, अब म्याक्रोलाई रन गर्नको लागि यहाँनिर यो दुईवटा मलाई अहिले चाहिने होइन, मैले यसलाई हाइड गरेँ। यहाँनिर म एउटा बटन बनाउँछु ताकि हामी बटनको लागि म इन्सर्टमा गएँ, इलस्ट्रेसनमा गएँ, सेपमा गएँ, मैले कुनै एउटा सेप लिएँ र यसलाई केही बटन जस्तो देखियोस् र यसमा मैले लेखेँ अपडेट रेकर्ड। अपडेट रेकर्ड, यसको अलाइनमेन्ट मैले राखेँ राइट र यसको साइज केही ठुलो, भर्टिकल अलाइनमेन्ट पनि सेन्टर, अलिकति सानो गरिदिउँ यति जतिको, र यसको स्टाइलमा केही चेन्ज गर्छु। यसको कलर लिएँ मैले यो कलर अथवा लाइन कलर होइन, फिल कलर, सेप फिल मैले लिएँ मानौ यो, र आउटलाइन यो अथवा यो, र आउटलाइन केही बोल्ड होस् यति जतिको, र यसमा हल्का स्याडो पनि लगाइदिउँ ताकि बटन जस्तै देखियोस्। ओके, यो हाम्रो बटन भयो र यसमा हामी आइकनहरू पनि इन्क्लुड गर्न सक्छौँ। त्यसको लागि म गएँ आइकनमा। आइकनमा एकचोटि हेरौँ, हामीले फिल्टरको आइकनहरू भेट्छौँ कि। फिल्टर, ओके, अहिलेको लागि यही मध्येको के कलरको बटन छ। ओके, हामीले यो लिँदा बेटर होला, मैले इन्सर्ट गरेँ र यसलाई हामी यहाँनिर केही सानो गरेर यहाँ राखिदिउँ। ओके, यो आइकन र यो बटन दुवै सेलेक्ट, राइट क्लिक, अनि त्यस पछाडि यसलाई मैले ग्रुप गरिदिएँ, ग्रुप, ताकि मुभ गर्ने बेलामा सँगै मुभ होस् र यसमा क्लिक गर्दाखेरि हाम्रो म्याक्रो रन होस्। राइट क्लिक, त्यस पछाडि असाइन म्याक्रो। हामीले लास्ट टाइम बनाएको फिल्टर डाटा भन्ने म्याक्रो यो हो। यसमा मैले क्लिक गरेँ अनि ओके गरेँ। अब हामीले म्याक्रो रन गर्नको लागि यो बटनलाई युज गर्न सक्छौँ। मलाई सुर्खेतको होइन काठमाडौँको चाहियो, अपडेट, ओके। मलाई चाहिँ कास्कीको चाहियो, अपडेट, ओके। काठमाडौँ होइन, मलाई चाहिँ मोरङको चाहियो, अपडेट, ओके। यहाँनिर जुन बोर्डर छ त्यो यदि आवश्यक छैन भने चाहिँ यहाँनिर क्लिन होस्। त्यसको लागि हामी थोरै मोडिफाई गर्छौँ। एकचोटि जान्छौँ भिजुअल बेसिकमा र हाम्रो जुन म्याक्रो हो फिल्टर डाटावाला म्याक्रो, यसको स्टार्टिङमै हामी के भन्छौँ, यो 3 लाइन अफ कोड हामीलाई चाहिएन, यसलाई मैले हटाइदिएँ र यहाँनिर हामी के भन्छौँ, रेन्ज कहाँदेखि डबल कोट्समा ए को 6 देखि, ए को 6 देखि कहाँसम्म, ई को, ओके, मैले एकदमै धेरै रोहरूलाई लिइदिएँ ताकि धेरै रेकर्ड छन् भने पनि त्यसमा पनि यो चाहिँ एप्लाई होस्। ई को 1 लाखसम्म रेन्ज के हुनु पर्यो त, क्लियर हुनु पर्यो, क्लियर, ओके। त्यो रेन्ज पहिला क्लियर हुनु पर्यो, त्यस पछाडि बल्ल एडभान्स्ड फिल्टर रन हुनु पर्यो। ओके, मैले यसलाई क्लोज गरिदिएँ। अब फेरि मैले अपडेट रेकर्डमा क्लिक गरेँ भने यो तलपट्टि जुन अनावश्यक लाइनहरू छ त्यो चाहिँ क्लियर हुनु पर्यो। मैले यसमा क्लिक गरेँ, ओके डन। यदि रेकर्ड धेरै भयो भने नि त्यहाँसम्म पनि लाइन आउनु पर्यो। एकचोटि हामी चेक गरौँ। मानौ मैले लिएँ सुर्खेत अनि अपडेट, ओके। मानौ मैले लिएँ काठमाडौँ, अपडेट, ओके, यो पनि ठिक छ। हामीले एउटा सानो प्रोग्राम बनायौँ जसमा रेकर्डलाई हामी फिल्टर गर्न सक्छौँ, त्यो पनि बटनमा क्लिक गरेर। यसरी हामीले म्याक्रो अथवा भिबिएलाई हाम्रो रिपिटेड टास्कहरूलाई इलिमिनेट गर्नको लागि, अटोमेटिक बनाउनको लागि युज गर्न सक्छौँ। नेक्स्ट अरू भिडियोमा फेरि हामी कन्टिन्यू गर्छौँ, अरू इक्जाम्पलहरू गर्छौँ, कोड कसरी लेख्ने भन्ने कुराहरू पढ्छौँ र भिजुअल बेसिकको विन्डोलाई हामी डिटेलमा कसरी बुझ्ने त्यो बारेमा पढ्छौँ र अन्य टाइपको एप्लिकेसनहरू पनि बनाउँदै जान्छौँ। अहिलेको लागि यो भिडियोको लागि चाहिँ हामी यति नै गर्छौँ।